Welcome to my vlog Ruben and Yavi. अनि आजको दिन चाहिँ नेपाली न्यु इयर पनि हो। सो सबैजना मेरो फ्यामिली, मेरो साथीभाइ, मेरो इष्टमित्र र नेपालमा भएका मेरा मम्मी ड्याडीहरू, मम्मी बुवाहरू, घर परिवार सबैजनालाई र प्लस मेरो भ्युवर्सहरूलाई पनि नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी चाहिँ हाम्रो साथी सुम्निमाको घरमा घर पूजा छ होइन?
घर पूजा। घर पूजा छ। हामी चाहिँ घर पूजाको लागि तयारी भएर जान लागेको छौँ। मेरो तर्फबाट पनि सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
Happy new year.
Happy new year.
अनि भ्लग हेरिदिनु होला।
अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु है।
ल, ह्याप्पी न्यु इयर भाइ।
ह्याप्पी न्यु इयर, सबैको सुख समृद्धि अनि राम्रो होस्, कल्याण होस्।
होस्, कल्याण होस्।
न्युजिल्यान्डमा अझै दुई तिनवटा घर बनोस्, एउटा घर चाहिँ मलाई राखेर अनि अरू घर चाहिँ पुरा भाडामा दिएर अझ have a good and prosperous life ahead र सबैलाई happy new year 2083।
Thank you so much. फेरि भ्लगमा आउँछ नि फेरि यो सबै बोलेको फेरि।
एकदम एकदम एकदम, I am more than happy to be in your vlog.
ल सबैको जय होस्।
सबैको जय होस्, कल्याण होस्।
ल बाई।
तर अस्तिको क्याम्पिङको खासै राम्रो मलाई पनि लागेन।
हो र? हामी अब सुम्निमाको घर आयौँ। अब यहाँ हेरौँ के के हुँदैछ यहाँ।
नमस्ते।
हेलो नीति,
यही फुलचोकै राख्नु
रुबिन यता देऊ न, कहाँ लगेको उता, यहाँ देऊ।
कतिखेर आइपुग्नु भयो?
नमस्ते। देऊ। नमस्ते गर्यो रुबेनले। हाम्रो यहाँ यो लैजा, पूजा लगाएर राख त। मजा छ त घाम।
जायतां दुर्धेदोपुराणद्वानासुः शक्तिः पुरन्त्रिजिष्टु तिष्ठरतिष्ठा समेजुजेस्य यजमानस्य विराजो यथा नाटिका वेदिकामेन प्रजन्यो वरेगतु फलवस्तो न ओकदय पश्यतां महा या मोक्षण कल्पतां ओम पाद्यम अर्घ्यम सबै चिज जल राखिदिनु, अर्घ राखिदिनु, परमपात्रको जल राखिदिनु।
पूजा त पुरा स्टार्ट भइसक्यो रहेछ त।
ओम पादयो पाद्यम जलं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे सुस्नानीयं जलं समर्पयामि, गन्धं धारयामि, हरिद्र कुङ्कुमं सर्वे हिरण्यदक्षार्थे दक्षिणान् सर्वे यवान् सर्वे तिलान् सर्वे मुखवासनार्थे ताम्बुलान् सर्वे यज्ञोपवीतं जनै पनि राखिदिनु ब्रह्माजीलाई सम्झेर। अनि फेरि त्यसैमा फेरि विष्णु भगवानको पूजा गर्नु। जौतिलले ओम महासेतो पहेँलो फुल अनि पहेँलो अक्षता पनि छन् त्यहाँ। ओम इदं विष्णुर्वे चक्रमे त्रेधानि पदम्मा शमूढमशिवा गुं सुरे स्वाहा।
खै
ओम विष्णवे नमः।
सङ्गीताको चाहिँ के रोटीको ऊ
आवाहयामि। सबै पहिलाको जस्तै फेरि जौतिल अक्षता परमपात्रको समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे सुस्नानीयं जलं समर्पयामि।
रोटीको जिम्मा चाहिँ के हुँदैछ त हाम्रो यहाँ आन्टी?
खिर पाक्दैछ। हजुर, कोकको बोतल,
खिर पाक्दैछ यहाँ हाम्रो।
कोकको बोतल छ र
खै म पनि चलाइदिउँ न त एकचोटि खिर, मैले पनि गरेको थिएँ भन्ने भयो नि त।
मैले गरेको चाहिँ किन
गेडागुडीको झोल, काउलीको तरकारी रेडी हुने प्रोसेसमा छ।
खोर्सानी पहिले खोर्सानी काटौँ, यो अहिले लास्टमा माथिबाट हालिदिन्छु।
यो टेन्ट हाउसमा चाहिँ को छ? ओहो, को प्रासु र नीति हो टेन्ट हाउसमा? याबी किन्डी।
श्रोत्रावायुस प्राणस मुखादग्निरजायत घृतप्रतिसमायुतं परिदायितं या दीपां प्रणदेवश्च त्रैलोक्यदुर्लभं धूपं दीपम् आग्रेयां समर्पयामि।
सुम्निमा यहाँ घन्टी बजाइराखेको छ पूजामा। घाम मस्त लाग्छ आज,
चतुर्वेदाय ब्रह्मा विष्णु प्रजापति देवताभ्यो नमः।
मजाले घाम लाग्छ के आज है।
सर्वेभ्यो देवेभ्यो नमो नमः।
छाता ल्याइदिनु पर्छ है क्या?
त्यही दुनामा राखिदिनु र हात पखाल्नु। हस्तो प्राक्षल्य त्यसमा राखिदिनु र हात यसो पखाल्नु। हस्तो प्राक्षल्य नैवेद्यं निवेदयामि।
हुन्छ हुन्छ।
यस्तो नैवेद्य लगाइदिनु पर्यो, त्यो पुरीहरू लगाइदिँदा नि हुन्छ एउटा दुनामा राखेर।
त्यहाँ के बिजी हुन लाग्यो त पुरा?
अब बिजी हुनै पर्यो नि, छिटो छिटो गरेर पछि चिया चाहिँ खानुपर्छ है।
ओम महाघाभ्य आसीदन्तरिक्षं
चिया बनाउँछु म अहिले भर्खर।
यति हाल्दै
केलाई अचारलाई हुन्छ।
ले, म त यो चपिङ बोर्डमा काटेँ त।
के हुन्छ त? ए, रोटी बनाऊ।
अँ ला, रोटी पिरो हुने।
ल,
ह्याप्पी न्यु इयर।
ल, न्यु इयरको दिन पूजा छ र राम्रो भयो।
मेरो त आज व्रतको दिन पऱ्यो झन्।
न्यु इयर पनि भयो, अब सङ्क्रान्ति भयो।
सङ्क्रान्ति पनि भयो।
ए सङ्क्रान्ति, अँ।
नयाँ साल।
नयाँ साल मेरो त झन् व्रतै पऱ्यो आज, कति राम्रो।
त्यही त, अब उता 6 गते छ अरे, 6 गते हुँदाखेरि हाम्रो एक छाङ्गे हुन्छ क्या।
ए।
अनि कि आज छ अरे, अनि 2 गते
अनि 6 गतेसम्म त हजुरहरू बस्नु पनि हुन्न नि 6 गतेसम्म त।
बस्छ, 20 गते
ए, 20को, ए नेपाली चाहिँ भन्नुभएको, म चाहिँ यहाँकै 3 तारिक जानुहुने हो र।
अब यहाँ पुरी पोल्न पर्यो। Hello, happy new year. आऊ यहाँ हग गरौँ, आऊ। ह्याप्पी न्यु इयरमा हामी हग गरौँ ल।
म आइहालेँ ल।
Happy New Year. Happy New Year Punte. Happy New Year Niti. Happy New Year Pramod.
त्यसमा यो कत्रो छ? हो, यो ल्याउनु त। हो, यसमा होला बरु।
अब के त्यो? ए, यो अखण्ड दियो जस्तो हो कि के भन्छ नि यसलाई, के भन्छ?
तर यसले के गर्छ, यसमा ठ्याप्प बस्दैन।
बस्दैन होला गुरु त्योमा त।
यसमा चामल लाग्दैन। त्यो चामल ल्याउनु त पनि, हो, त्यो प्लेटको चामल ल्याउनु।
खै सेलरोटी अहिले भइरहेछ त। ए, यत्रो बनाइसक्नु भएको छ त। ल एकछिन wait. Happy new year.
वर्षको शुभकामना।
Happy new year. 2 महिना भयो आज।
ए, नेपाली डेटले 2 महिना भयो।
हाम्रो सेलको त्यहाँ पुरा पोल्ने कार्यक्रम हुँदैछ यहाँ। ल।
शनिबारे त मिल्दैन।
अमृताले यहाँ हातले हाल्ने रे सेल। खै ल हेरौँ ल।
ल्याएको छु, नेपालमा पाउँदो रहेछ नि यस्तो यस्तो के कुचाएर बनाउँदो रहेछ नि सेल हाल्ने अहिले त।
अहिले आयो नि त, जमानादेखि त
अँ, सिल्भरको त।
हाम्रोतिर पहिले।
हो,
तेल अझै नतातेको रहेछ।
यो यस्तै त हो नि, यो हावाले हो कि तेलले घरिघरि चलाउनु पलाउनु।
खानेको महँगो हुँदो रहेछ, 150, 150 हेरी हेरी साइज हेरी।
आजकल त उसले बनायो भने हुन्छ क्या, कफी बनाउनु पाइन्छ नै।
हाँ? के यहाँ तरकारी पाक्दैछ यहाँ, त्यसको लागि यहाँ तातो पानी, जगमा तातो पानी लाँदैछु मैले यहाँ। कोही ल यहाँ सबजना मिलेर तरकारी पकाउँदै। को को हो यो? रुबेन, अशोक,
यो मटर केरा अलिक सिटी लाग्यो।
सङ्गीता, प्रमोद। ल तातो पानी यहाँ छ है, मैले तातो पानी ल्याइदिएँ। ल आइ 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 आइ, ल तातो पानी।
पहिला सिटी लगाइदिएको भए, एकछिन लगाइदिएको भए त्यो ढिलो मात्रै गर्दै हुन्थ्यो कि मसला मात्रै पकाएर है।
ठिकै छ अब।
एकछिन लगाइदिएको भए के गर्नु, मसला पकाउनु अनि त्यो हाल्ने मात्रै हुन्थ्यो।
आलु उसिन्न पर्ने भयो है।
ए, त्यो अलिक उतो भयो।
अँ, छक्रक्क भयो के। अँ। उसिन्ने कि माइक्रोवेभ गर्ने?
पानी फेरि तताइरहँ।
हाइलाइट नबनाऊ।
आन्टी पुरी बेलिराख्नु भएछ।
हो, बेलिरहेको छु।
न्युजिल्यान्डमा आएर पुरी बेल्नु परिरहेछ आन्टीलाई।
घरको पूजा लगाएको।
घरको पूजा लगाएको, छोरा बुहारीको घरमा, मम्मी ड्याडीको घरमा होइन। अनि हाम्रो सङ्गीता चाहिँ यहाँ पुरा पुरी बेल्ने, के अरे पुरी फुलाउने, पुरा पुरी फुलाउने मास्टर चाहिँ सङ्गीता। दाइ के खानु हो? फिग।
फिग।
म त अहिलेसम्म खाएको छैन हौ फिग।
कस्तो मिठो छ।
हो, अहिलेसम्म खाएको छैन।
यही हो, यही बारीमा छ फिग। ए हो र,
बारीभरि फलेर
ला मलाई थाहा नै थिएन।
चराले खाँदै झरेको।
ए यही छ, यही बारीमा हो फिग फलेको।
यो फिचो यो
ए खोइ फिग हेर, ए
त्यो हरियो चाहिँ काँचो
यही बारीमै रहेछ फिग है फलेको।
यहाँ हेर चराले खाँदा यो होला पाकेको।
ओके, पाकेको फिग कस्तो हुन्छ?
पाकेको गिलो, अलिक गिलो हो भने त गिलो हुन्छ न।
रुबेन ट्राई गर्छौ फिग? फिजोवा पनि यही छ बारीमा। कता गयो फिजोवा? यो फिजोवाको रुख है, खै ट्राई गरौँ न। यो चाहिँ फिगको, खै दाइ यो पाकेको चाहिँ यस्तो हुन्छ, कसरी खाने?
गिलो छ नि त्यतिकै।
यसो पनि
फुटाउने अनि यसरी फुटाउने अनि दुई टुक्रा बनाउने।
रुबेन पखालेर ल्याऊ त म खान्छु। अनि समीक्षा खै जाउ न पखालेर फिग।
पखाल्नु पर्दैन,
ए फिजोवा, फिजोवा। ए रोशनलाहरूलाई त कायदा रहेछ त फिजो।
ल यो चाहिँ दामी।
छ्या कस्तो घिन लाग्दो।
अब मिठो चिज त घिन लाग्दै त हुन्छ नि।
जाऊ रुबेन पखालेर ल्याऊ त म खान्छु। जाऊ पखालेर ल्याइदेऊ।
पखाल्नु पर्दैन हौ।
जाऊ न पखालिदेऊ के प्लिज। रुबेन पखालेर लिएर आऊ म खान्छु।
चास्नु दिँदैन त्यसरी,
ए रोशनहरूलाई त कायदा रहेछ त फिजोवाको रुख, फिगको रुख।
खाने त हुने हो।
ए भित्रको मात्रै खाने हो, बाहिरको होइन? अहिलेसम्म खाएको छैन खै कस्तो हुन्छ, ट्राई गर्नु रुबेन।
बाहिर पनि खाँदा भयो।
खै दाइ ट्राई गरौँ। भित्र चाहिँ यस्तो देखिँदो रहेछ यो फिग चाहिँ, कस्तो डर लाग्दो हो भित्र त, खानु पर्यो।
खाना भयो।
भित्र त के यो कस्तो के किरा जस्तो देखेछ कि, सानो सानो किरा जस्तो। तर खै खाम त कस्तो हुँदो रहेछ,
मिठो छ त।
खाएर ट्राई गर्छ कस्तो हुँदो रहेछ भित्र।
पिचो चाहिँ अलिक भएको छैन कि
अझै त्यो लाग्छ।
गुलियो गुलियो हुँदो रहेछ तर मिठो हुँदो रहेछ है।
मिठो छ नि।
फर्स्ट टाइम खाएको मैले यो फिग भन्ने कुरा,
अब दुईवटा एउटा
यो अब हेर्नु यस्तो हुन्छ।
कस्तो राम्रो फल्यो भने त है, लास्टै हुन्छ
मिठो हुँदो रहेछ हौ।
धेरै
राम्रो हो यो फ्रुट्स।
हो नि।
यो फिग भन्ने चाहिँ नन भेज फ्रुट्स हो। कसरी नन भेज भयो त?
भेज हो कि नन भेज हो भन्नेमा डिबेट छ।
ए
यो चाहिँ एउटा खालको त्यो किरा आएर त्यहाँभित्र बसेर अनि फुल जस्तो त्यो इन्ट्रोभर्ट भित्र फुलेको फुल जस्तो हो भन्छ क्या।
हजुर हो, देख्दा भित्र त त्यही त्यस्तै छ नि।
अनि त्यो किरा नै त्यहाँबाट मरेर त्यहाँबाट बन्छ भन्छ।
ट्र्याप हुन्छ किरा, त्यसले त्यहाँभित्र अन्डा पार्छ,
ए नन भेज हो? ओ my God, हो र?
अनि त्यसपछि त्यही मरेको किराको प्रोटिन खाने। अनि
नन भेज हो भने खाएको भेज भएर नखाने रहेछ।
नन भेज भएर मेरो छोराले यो फिग खाएको रे। भेज भएको भए खाँदैन थियो नन भेज।
होइन, त्यो डिबेट मात्र हो। अब त्यो
तर फ्याक्ट चाहिँ छैन।
तर 100% होइन कि अब यस्तो हुन्छ कि केस चाहिँ कस्तो भने अब कोहीमा त्यसरी छिरेर अड्किन्छ, कोहीमा अड्किँदैन।
ल
अब सबैले त्यसरी भन्नु मिल्दैन भन्नु खोजेको
जे भए पनि अब त्यो चाहिँ अब त्यो हुन्छ नि प्रोसेस चाहिँ त्यस्तो फुल जसरी हुन्छ नि
प्रोसेस चाहिँ त्यस्तो पनि हुन्छ।
हजुर
परागसेचन हुने त्यो प्रक्रियाबाट त्यहीँ बस्छ भन्छ।
रुबेन फोरी,
कस्तो मिठो लागेन।
go and wash your hand. सेलरोटी लिनु दाइ,
Thank you.
Yummy.
चिनी पुगेछ त।
सफ्ट रहेछ।
के बदमासी गरेको त्यो पानी छरेर? लौका फलाछ त यहाँ बारीमा त, लौका फलेछ बारीमा सुम्निमाहरूको। स्मल भेजी गार्डन साथी सुम्निमा र रोशनको घरमा। ओहो डल्ले खुर्सानी पनि फलाछ त।
ओम स्वाहा। तमग्निं कविगुं सम्राजमतिथिञ्जना नाम चन्नापात्रं जनयन्त देवाः स्वाहा। अग्नि वैश्वानर देवताभ्यो नमो नमः। वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। फुल लिनु हातमा फुल अक्षता। ओम महागिरवाहो राजन्यः कृतः ओरोतलैश्च
मलाई पनि
शूद्रो अजायत
अब के अनि?
गन्धाभ्योगन्धतमा आग्रेयास्रवदेवानां धूपयां प्रयतम्। ॐ महाधूरसे धूर्वं धूर्वतितं धूर्वतितं जोस्मं वयं धूर्वतितं धूर्वयं वयं
आऊ रुबेन, हात जोडेर बस्नु बाबा। ल सबैजना आएर हात जोडेर उभिनुहोस्, ल हात जोडेर उभिनुहोस्।
प्रपितमं देवहूतं देवहूतमं
प्रासु कम, ल जाऊ त बाबानिर जाऊ, पापुनिर जाऊ।
वनस्पतिरसो गन्धाभ्योगन्धतम आग्रेयास्रवदेवानां धूपयां प्रत्यार्थं त्यसैलाई हप्तामा धूप राखेर पहिला
यो फुल नमस्ते गर, यो फुल राखेर
हल्लाउनु न।
यो खाइसक त पहिले सबै यसो गर,
त्यो बत्ती बाल्नु त बत्ती खुलाउनु। ॐ महाचन्द्रमा
ए विकास, भगवान दर्शन गर्न आऊ,
यसो नमस्ते गर।
सूर्याचक्षोः सूर्यो अजायत श्रोत्रावायच पुष्टिवर्धनम् उर्वारुकमिन्द्रादेतो मुख्यमामृतात्त त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्
दर्शन गर्न आऊ, बाबुलाई लिएर आऊ त, दर्शन गर।
हामीलाई पनि होला नि त होइन
उर्वारुकमिन्द्रादेतो मुख्यमामृतात्तः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिन्द्रादेतो मुख्यमामृतात्तः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिन्द्रादेतो मुख्यमामृतात्तः त्र्यम्बकं यजामहे सुगन्धिं
बाबा? तपाईँले नि टिका लाउनु, हात थाप्नु।
अगाडि आऊ।
यहाँ बी कम छोरी। अँ ढोग्न पर्यो नि आज त, आज त ढोग्न पर्यो नि। ल यहाँ जाऊ, ल टिका लाउन जाऊ, लाइन लाग त, लाइन लाग।
बाहिर पूजा गर्दा नि राम्रो भएछ त है,
आज त राम्रो दिन थियो। जाऊ, तिमी पनि टिका लाउने हो, जाऊ न सबैलाई ल जाऊ।
याबी पनि यता लाइनमा मोटी जा।
ए टिका लाउने बेलामा हात थाप्नुपर्छ, दुईजनाले हात थाप।
यसो गर्नुपर्छ, यसो
चस्मा लाएर
मोडर्न भयो। एड्लिका फेरि चस्मा लाएर आउँदा
ल
रुबेन
यो रुबेन एक्लै चल्छ क्या, यो ठुलो भएको भएर झन् साह्रो हुन्छ।
ओके।
नेपालीमा भन न के ओके गरिरहेको।
हस् भन्न लाउनु न। हो भन्छ हजुर।
चस्मा लाएर हेरेको छैन, कता हेरेको
ल यहाँ
दर्शन गर एपिका, नमस्ते गर।
ल
अनि खै त नमस्ते गरेको खै पैसाले?
याबीलाई के खुवाइदियो
एकछिन भर्खर
एपिका, you need to do नमस्ते। खै त नमस्ते गरेको हो?
ल
प्यारासिटामोल खुवाइदिनु,
ल
ल
के खुवाइदिइहाल्यो।
हात थाप।
हात यसो गर छोरा, यसो हेर हात। हो, गुड जब।
पैसा दे यहाँ। अब म तेरो मम्मीलाई लगेर दे.
ल पैसा।
पडोसीहरूले कम्प्लेन गर्ने त होइन।
चस्मा सबै ज्ञानी हुने मात्रै
चस्मा पनि
ए
नमस्ते।
ल
यसलाई त कस्तो बाङ्गो कस्तो बाङ्गो
भान्जो हो नि त, भान्जो।
ल याबी त्यहाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्।
होइन नि, उभिनु।
स्कुलबाट आयो
रु
गुरु, अनि हामीले धागो बाँध्ने होइन, त्यही भनेको त्यही हो।
मुसाले लैदिएछ
ल ढोग, याबीले ढोग्न पर्छ, हिँड गर्नु ल।
मुसाले लैदिएछ तिम्रो दाँत, मुसाले लैदिएछ।
कति भाग्यमानी छोरी नै छोरी छन्, छोरी खोज्न कहाँ जानुभएको छ त?
तँ त छोरो हो, तँलाई त ढोकाइ हुँदैन तँलाई। भान्जालाई चाहिँ ढोग्यो कि।
पैसा दिए पुग्छ भन्न।
ल त्यो पढ्ने के पढ्छ खालि के अरे गेम मात्रै गर्नु नै हुँदैन, म्याथ स्याथ पनि पढ्ने, अलिकति के के छ सबै गर्ने।
यहाँ बाबालाई देऊ। प्रास्मी, प्रास्मी, यहाँ बुवालाई राख्न देऊ, बुवालाई, बुवालाई देऊ।
रोशन अङ्कल
त्यसलाई पैसा
रिसाउन थालेको अलिअलि ए खतरा, नरिसाउने। ल
नमस्ते गर त्यसलाई, दर्शन नमस्ते गर, नमस्ते नमस्ते, गुड जब।
नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते गर बेबी, नमस्ते नमस्ते, thank you भन।
ल
खालि बा आउँछ टाँस्ने होइन,
फेभिकल लाए जस्तै टाँसिने होइन।
अब आफै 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 गर्ने। अब त ठुलो भइसक्यो, यहाँ त खैरेको बच्चाहरू त पढाइसक्छ नि त। ल
दसैँ पछि भनेको दसैँ तिहारपछि त्यो भरिन्छ, अनि त्यो पैसा बरु सेभिङमा हालिदिएर अनि फेरि अर्को होइन। अनि उसले भनेको रिबल
यहाँ
एउटा हो भान्सेको। जस्तो हाम्रो होइन।
यो चाहिँ के हो? गुरुले खानु भएको छैन यहाँ।
गुरु हजुर चिया खाने हो।
खाना त मरद छ त,
खानु पर्यो नि,
पर्यो नि होइन?
अब पूजा सबै भ्याइयो। अब यहाँ पूजाको पुरा सामानहरू समेटिराखेको छ।
Wrap up time, wrap up time.
अरू सबै लैजाऊ, पैसा चाहिँ नलैजाऊ भनेर। यो सबै के राखेर अनि गुरुलाई दिने?
ए उता छ पुत्या पैसा रहेछ, ल चढाएको।
ब्यागले हाल्ने र हुँदैन, भिजेको पठाइदिनु, चराले खान्छ, उता लगेर राख्ने।
ए ल ए दाइ, सम्पत्ति शुद्धिकरण गर्ने बेला भयो।
चराले खाएको पनि घरमै हुन्छ। यो कपडाहरू यो चाहिँ के हुन्छ भने जस्तो पछि मन्दिरमा पूजा गर्न आउँछ नि मान्छेहरू, जस्तो केही नलिकन आयो भने चाहिँ जस्तो अब 20 रुपियाँ 25 रुपियाँको डिपोजिट गरेर त्यसको निग्रह गरेको भन्छ क्या त्यसलाई चाहिँ होइन, त्यो बराबरको पैसा दिएर अनि यो सामान चाहिँ आफूले युज गर्न पायो। जस्तो भोलिको दिनमा
रियुज।
तपाईँले याबीलाई चाहिँ नि भोलि चाहिँ नि मन्दिरमा लगेर उसको केही सानो ग्रह शान्ति जस्तो अथवा जन्म पूजा जस्तो अन्त यसलाई कालो कपडा चाहिन्छ,
कहिले कहिले नलाँदाखेरि
अनि ल मसँगै छ, त्यसलाई निग्रह गरेर तपाईँले जति दिनु त्यो तपाईँले गरिदिनु, आफूले किनिरहनु परेन क्या।
ए परेन, नलए पनि भयो।
हामीले लास्ट टाइम अलियन्सको गर्दा त्यही गरेको।
आफ्नै आफ्नै काम गर्नु। मलाई त भोक लागेको।
मैले पार्वती आन्टीहरूलाई चाहिँ लान्छु भन्दैछु।
हुन्छ है।
अङ्कल आन्टीले पनि आउनुहुन्छ होला।
स्कुलदेखि छैन आज दिउँसो है।
बुढालाई दिउँ न पहिला, काम गरेर आएको।
दिनभरि खाएकोलाई के दिने हो र?
स्कुलमा के गर्यो?
होइन, ठिकै छ।
मेरो छोरीको स्कुलमा डिस्को डान्स रहेछ, बिचरा जान्न भन्दै थियो होइन। उसलाई त यहाँ ए आज हो अहिले हुने भनेर जुत्ता सुत्ता लगाएर रहेछ त यसले।
मैले सोधेको त्यही भएर जुत्ता लिएर गएको त्यसले आज भनेर होइन रहेछ, भोलि हो।
हो र? अनि यिनीहरू रेडी गरिरहेको छ त स्टुडेन्टहरू सबै।
भोलिलाई रेडी गरेको। डिफ्रेन्ट डिफ्रेन्ट क्लास। भोलिलाई हो के होइन, क्लासमा रेडी गरेको 3:30देखि 5 क्लास।
अमृता, तिमी पनि नाच न।
के भन्न आइरहेछ? के
ए उयो त्यो स्लाइडबाट झरेका यिनीहरू।
पुरै भाइले कसरी प्रोग्राम गर्छ? तिमीले गर्यो।
नारायण हरि हरि। मादल नभएर त्यो गिटार बजाउँदा त नसुहाए जस्तो लाग्दो रहेछ।
अब यहाँ गीत गाउनु।
प्रासुले के गीत गाएको छौ? लाउड।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। Well done, good job. ल क्ल्याप गर्नु सबैले, क्ल्याप क्ल्याप, वेल डन। ल मिठो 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 खानेकुरा खानु ल।
यहाँ पनि
अब यसो खाना पर्सेर हामी पनि खान पर्यो। होइन होइन, म आफै लिन्छु, तिमी ल्याऊ। अब खाएर घर जान पर्यो, भोलि बिहान काम छ, बच्चाहरूको स्कुल छ।
बच्चाहरूको होला, मेरो बच्चाको छैन।
एकदम एकदमै एकदमै राम्रो भयो कार्यक्रम आजको पूजा, मन शान्ति भयो।
तपाईँ चाहिँ कति हाल्थ्यो भातमा भन्दै हेर्न आउनुभएको क्या भोट।
कति खान्छ भनेर के। ल लाज नमानेर खाऊ है,
ए, म त कहाँ लाज मान्ने हो र, आफ्नै घर हो।
आफ्नै घर सम्झेर खाऊ।